नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। यदि तपाईहरुलाई कुनै सब्जेक्टको, कुनै टपिकको, कुनै कन्टेन्टहरू केही बुझ्नु भएको छैन भने तपाईले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ अर यहाँ गिभन डिस्प्ले भएको नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ र तपाईले चाहिएको भिडियो तुरुन्तै तपाईले पाउनुहुनेछ। ल, आज हामी चाहिँ र्यामको बारेमा कुरा गर्न गइरहेको छौँ। र्याम भनेको के? एट फर्स्ट यसको फुल फर्म हेरौँ। र्याम भनेको र्यान्डम एक्सेस मेमोरी हो। अब र्याम भनेको मेमोरी हो, जसले के गर्छ, डाटा स्टोर गर्छ हो। यसले कस्तो डाटा स्टोर गर्छ भन्दाखेरि जुन हाम्रो करेन्ट रनिङ डाटा छ नि, करेन्टली युज भएको data, currently running data or currently use भइरहेको प्रोसेसिङको लागि युज भएको डाटा युज गर्छ। हेर्नु है, अब र्यामको काम कसरी हुन्छ हेरौँ है। हामीसँग यहाँ हार्ड डिस्क ड्राइभ छ, र्याम छ र हामीसँग सिपियु छ। यहाँ मैले यसलाई ब्लक ब्लकमा देखाए पनि तर यो एज अ होल चाहिँ हाम्रो के भित्र हुन्छ, यो कम्पोनेन्ट एकै ठाउँ हाम्रो पिसी भित्र हुन्छ हो। अब के हुन्छ, अब हामीलाई कुनै काम गर्नु पर्यो भने सुरुमा यो डाटा हार्ड डिस्कमा भएको डाटा डाइरेक्टली सिपियुसँग कसले जान्छ, यहाँ भएको डाटा हाम्रो र्याममा लोड हुन्छ र र्यामदेखि बल्ल सिपियुमा जान्छ हो। यदि हाम्रो र्याम थोरै छ भने के हुन्छ भन्दा यहाँदेखि सिपियुलाई चाहिएको डाटा धेरै छ र हामीलाई र्यामको स्पेस चाहिँ थोरै छ भने हार्ड डिस्कमा डाटा त जान्छ, यसलाई जति स्टोर गर्न सक्छ स्टोर गर्छ, त्यसलाई प्यास गर्छ, अनि फेरि चाहियो भने फेरि यसले फेरि पठाउँछ कि। सो that यहाँ ल्याटेन्सी क्रिएट भयो नि त, ल्याटेन्सी भनेको डिले भन्न खोजेको हाम्रो यो whole as a whole complete गर्नलाई टास्क बढी टाइम लाग्ने भयो। त्यही भएर मान्छेले के प्रिफर गर्छन् भन्दा बढी र्याम भएको डिभाइस किन्न प्रिफर गर्छन् हो। अब यो र्याम हाम्रो कहाँ स्टोर हुन्छ, मदरबोर्डको स्लटमा हुन्छ। मदरबोर्डमा र्याम स्लट हुन्छ, त्यहीँ हाम्रो र्याम राखिन्छ र र्याम मदरबोर्डको मोड्युल हुन्छ। मोड्युल चाहिँ हाम्रो के भनिन्छ त्यसलाई, DIMM। DIMM भनेको डुअल इनलाइन मेमोरी मोड्युल। यो जनरली हामीले युज हुने भनेको DIMM हो, तर यसमा थुप्रै अरू नै हुन्छ, SIMM पनि हुन्छ। यो भनेको सिङ्गल इनलाइन मेमोरी मोड्युल हो। अनि UDIMM पनि हुन्छ, UDIMM। यो चाहिँ हाम्रो मेमोरी मोड्युलहरूको टाइप्सहरू हो। अनि फेरि अब यो र्यामले के गर्छ भन्दाखेरि हाम्रो डाटालाई एज अ ब्लकको रूपमा स्टोर गर्छ, ब्लक। अनि त्यो ब्लक चाहिँ के हुन्छ, आइडी नम्बरसँग एट्याच भएको हुन्छ। सो that यो आइडी नम्बरले चाहिँ के डिनोट गर्छ भने चाहिँ एड्रेस टाइप, एड्रेस जस्तै यो ब्लक यो एड्रेसमा छ भनेर डिनोट गर्छ होइन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँ भएको डाटाहरू इजिली एक्सेसिबल गर्न पाइयो नि त, इजिली र इमिडिएटली एक्सेस गर्न पाइयो हो। अब यसको र्यामको पनि टाइप्सहरू हुन्छ। नर्मल्ली हाम्रो यसको फर्स्ट टाइप भनेको एसऱ्याम। एसऱ्याम भनेको के, स्ट्याटिक र्याम। अब यसलाई हेर्दाखेरि यो के हो भन्दाखेरि यो चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ। अनि यसको चाहिँ खासियत भनेको के छ भन्दाखेरि यो चाहिँ हाम्रो यदि पावर अफ भयो भने पनि, पावर अफ भए पनि यसको डाटा चाहिँ लस्ट हुन्न, data isn't lost. Power off भए पनि हाम्रो डाटा चाहिँ लस्ट हुन्न कि हो।
अनि यो चाहिँ एक्सपेन्सिभ हुन्छ, त्यही भएर जस्ट जनरल पर्पजको लागि युज हुन्न, not for general purpose, हाम्रो पर्सनल युजको लागि युज हुन्न, जनरल पर्सनल पर्पजको लागि, जस्तै बिजनेस पर्पजको लागि भयो भने चाहिँ यो युज हुन्छ। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई पेरियोडिकल्ली रिफ्रेस गर्न नि पर्दैन, no need to refresh periodically. अब अर्को टाइप छ हाम्रो डिऱ्याम। यो डिऱ्याम भनेको चाहिँ डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी हो। यो के हुन्छ भन्दा यो चाहिँ एसिङ्क्रोनस हुन्छ, एसिङ्क्रोनस विथ सिस्टम क्लक। त्यही भएर हल्का अलि एसऱ्याम भन्दा स्लो टाइपको जस्तो फिल हुन्छ यो युज गर्दा। अनि यसलाई चाहिँ सरी, यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ पेरियोडिकल्ली रिफ्रेस गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि किनकि यसमा हामीसँग क्यापासिटर हुन्छ र जसले यसमा भएको डाटा चाहिँ चार्जको रूपमा होल्ड गरिरहेको हुन्छ। यसले यो चार्जलाई धेरै बेर होल्ड गर्न सक्दैन कि, त्यही भएर हामीले यसलाई पावर कन्टिन्युसली दिइराख्नुपर्छ। यदि पावर एकैछिन डिले भयो भने यसको चार्ज सकिन्छ भनेपछि हाम्रो डाटा लस्ट हुने भयो नि त यसरी। अनि यो चाहिँ यसो कम्पेयर एसऱ्यामसँग गर्दाखेरि चिप हुन्छ र हामीले पर्सनल पर्पजको लागि युज गर्ने भनेको यो डिऱ्याम हो। डिऱ्यामभित्रको नि अझै एसडी ऱ्याम भन्ने हुन्छ। यो एसडी ऱ्याम भनेको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ एसिङ्क्रोनस हो, यो चाहिँ सिङ्क्रोनस हो, सिङ्क्रोनस डिऱ्याम है। अब के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो एसडी ऱ्यामभित्र अझै हाम्रो डिऱ्याम सरी डिडिआरहरू नि पर्छ। हाम्रो अब यो डिडिआर भनेको के बुझौँ है त। डिडिआर भनेको के हो भन्दाखेरि डबल डाटा रेट। अनि हाम्रो एसडिआर भन्ने पनि हुन्छ, यो चाहिँ सिङ्गल डाटा रेट। अब यी दुईटामा के फरक छ त? एसडिआर भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो यो एउटा डिजिटल सिग्नल पास भइरहेको जस्तै हेरौँ यस्तो छ, अनि अर्को चाहिँ यस्तो छ र यो चाहिँ सपोज एसडिआर रे, यो चाहिँ डिडिआर रे। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कि त यो डाउन छ नि, डाउन हुँदाखेरि डाटा ट्रान्सफर हुन्छ कि त अप हुँदाखेरि डाटा ट्रान्सफर हुन्छ। अन्ली एउटा, कि त डाउन हुँदा डाउन डाउन मात्र, यहाँ यहाँ मात्र हो, कि त अप मात्र। सपोज अहिले डाउन मात्र मानौँ है त। भने डिडिआरमा के हुन्छ भन्दा डाउनमा पनि ट्रान्सफर, अपमा पनि ट्रान्सफर भनेपछि के भयो, यो भन्दा यसको डाटा ट्रान्सफर रेट फास्टर भयो कि नै, डाटा ट्रान्सफर फास्ट भयो हो। अनि हाम्रो डिडिआरमा पनि थुप्रै भर्जनहरू छ, डिडिआर 1 2 3 4। अब हेर्नु है, यहाँ चाहिँ एउटा इक्जाम्पलको लागि मैले लिएर आएको थिएँ। यसमा के भनेछ, डिडिआर 4 भने नि, पिसी 4 भने, अनि यहाँ यो भ्यालु दिएछ, एसओडिआइएमएम भने सोडियम 32 जिबी भनेछ हो। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एट फर्स्ट त म मेमोरी मोड्युलको बारेमा भन्छु सुरुमा। हाम्रो मेमोरी मोड्युलको टाइप्सहरू अघि नै मैले अलिकति भनिसकेको थिएँ। डिम भनेको dual inline memory module हो। त्यसपछि हामीसँग छ आरडिम, यसमा आर भनेको रजिस्टर्ड डिम। त्यसपछि हुन्छ आरआइएमएम रिम। यो रिम भनेको चाहिँ डिम जस्तै हुन्छ, यसलाई ऱ्याम बस भन्छ, डिम जस्तै हुन्छ, जस्ट यसको चाहिँ पिन फरक हुन्छ, पिनहरू अलिकति फरक हुन्छ, अरू चाहिँ सेम डिम जस्तै हुन्छ। अनि हाम्रो युडिम भयो। युडिम भनेको चाहिँ अनबफर्ड, जस्तै यो रजिस्टर्ड भयो नि, यो चाहिँ अनरजिस्टर्ड टाइपको हो। अनि फेरि हामीसँग हुन्छ सिम भनेको सिङ्गल इनलाइन, यो चाहिँ पुरानो पुरानोमा युज हुन्थ्यो, अचाल चाहिँ युज हुन्न खासै हो। त्यसपछि हामीसँग छ एसडी ऱ्याम। एसडी ऱ्याम भनेको त सिङ्क्रोनाइज डाइनामिक ऱ्याम भयो। अनि हामीसँग छ एसओडिआइएमएम। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्मल आउटलाइन डिम। डिम भनेको त डुअल इनलाइन मेमोरी मोड्युल हो। अब यिनी मेमोरी मोड्युलहरूमा फरक के छ त भन्नु होला न। यसमा के छ भने चाहिँ यो एसओडिआइएमएम भनेको के हो भन्दाखेरि चाहिँ यो नि ऱ्यामै हो, तर यो चाहिँ कस्तो ठाउँमा युज हुन्छ भन्दा चाहिँ जहाँ हाम्रो स्पेस पुग्दैन नि ऱ्याम राख्नलाई, हाम्रो सानो खाले ल्यापटप छ भने त्यस्तो बेला चाहिँ एसओडिआइएमएम युज हुन्छ, सोडियम। यसको साइज हेर्नु कति सानो छ। नर्मल्ली हाम्रो मेमोरी ऱ्यामको साइज यत्रो हुन्छ हो, यहाँ किन यस्तो भएर यस्तो चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा दुईटा, यसलाई चाहिँ डुअल यस्तो भयो भने चाहिँ डुअल इनलाइन मेमोरी मोड्युल भन्छ, त्यस्तो टाइपको हुन्छ है। यसमा चाहिँ सोडियम हो भनेपछि सानो छ नि त यो, भनेपछि हाम्रो लेस स्पेस खाने भयो, त्यस्तो ठाउँमा चाहिँ सोडियम युज हुन्छ। अनि मेमोरी मोड्युलको बारेमा भयो होइन। अब चाहिँ हामी यहाँ हेर्नु, यसमा के भने अनबफर्ड भने, नन इसिसी भने, यस्तो यस्तो भनेको के हो भनेर बुझ्छौँ है त। अब हामीले ऱ्याम किन्दाखेरि के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ ऱ्याममा के के हेर्नुपर्छ, प्यारिटी, एउटा प्यारिटी हुन्छ, एउटा नन प्यारिटी, अर्को हुन्छ इसिसी, यहाँ छ नि इसिसी, अर्को हुन्छ नन इसिसी, अर्को नम्बरमा हुन्छ हाम्रो बफर्ड अर नन बफर्ड, अर्को हुन्छ हाम्रो सिङ्गल डबल है। अब यसको हरेकको भन्छु। प्यारिटी भनेको के हो भन्दाखेरि चाहिँ यदि हाम्रो ऱ्याममा यहाँ प्यारिटी भनेर लेखेको हुन्छ अथवा नन प्यारिटी भनेर लेखेको हुन्छ नि हैन, हामीले किन्दाखेरि त हेरिन्छ यसको डिस्क्रिप्सनहरू, त्यसमा यस्तो के के टर्महरू लेखेको हुन्छ, त्यसमध्ये प्यारिटी अथवा नो प्यारिटी भन्यौँ भने प्यारिटी भनेको चाहिँ के हो भन्दाखेरि त्यो ऱ्यामले इरोर चेकिङ गर्छ। जस्तै तपाईँले हार्ड डिस्कबाट केही डाटा पठाउनु भयो, डाटा कहीँ लस भयो भने त्यसले इरोर चेकिङ मात्र गर्छ, इरोर चेकिङ गर्छ प्यारिटी छ भने, नन प्यारिटी छ भने गर्दैन हो, त्यो हो यसको फरक चाहिँ। अनि इसिसी भनेको के हो भन्दाखेरि चाहिँ इसिसी भनेको error correcting code, error correcting code. Suppose प्यारिटीमा उसले ल इरोर भेटायो अरे, अब भेटाएर के गर्ने, अब यदि इसिसी छ भने त्यसले त्यो इरोरलाई करेक्ट गर्न खोज्छ, यदि छैन भने त्यत्तिकै छोडिदिन्छ नि त। यहाँ के भने नन इसिसी भनेपछि यसले इरोर करेक्सन गर्दैन हो। अनि हाम्रो अर्को छ बफर र नन बफर भन्नाले अनबफर्ड, यो अनबफर्डवाला छ। बफर भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो प्रोसेसिङ गर्दाखेरि ऱ्याममा जुन डाटा आएर बस्छ नि त्यो चाहिँ हाम्रो मेमोरी रजिस्टर अथवा बफर मेमोरीमा गएर बस्छ, सो that हाम्रो डाटा चाहिँ सेक्योर रिलायबल हुन्छ कि हो, त्यसलाई बफर भन्छ। यदि त्यो बस्दैन भने डाइरेक्ट जान्छ भने त्यसलाई चाहिँ नन बफर भन्छ। अनि हाम्रो हुन्छ सिङ्गल र डबल भन्ने। सिङ्गल र डबल भन्दा चाहिँ यसमा चाहिँ त्यसको बारेमा केही दिएको छैन, तर कुनैमा दिन सक्छ। सिङ्गल भन्नाले के हुन्छ भन्दाखेरि चाहिँ ऱ्याम चिपहरू, यहाँ हाम्रो यस्तोमा ऱ्याम चिपहरू हुन्छ नि, त्यो सिङ्गल साइडमा हुने कि डबल साइडमा हुने भन्ने हुन्छ कि। सिङ्गल साइडमा भयो भने चाहिँ हाम्रो त्यसले अलि कम काम गर्छ, कम स्लो टाइपको हुन्छ, तर डबल साइडमा भयो भने चाहिँ अलि फास्ट काम गर्छ भन्ने जस्तो हुन्छ। यो चाहिँ नर्मल्ली त्यस्तो ऱ्याम कुन किन्ने भन्दाखेरि चाहिँ देखाएको हुँदैन, त्यहाँदेखि यो यसले नि म्याटर गर्छ। अनि हामीसँग ऱ्याम र सिपियु कम्युनिकेसन गर्नको लागि च्यानल हुन्छ, त्यो चाहिँ single channel, double channel, triple channel भन्ने हुन्छ। च्यानलको काम के हो भन्दा चाहिँ कतिको स्पिडमा काम गर्ने है त। यो ऱ्याम र यो सिपियुमा सिङ्गल च्यानलमा छ र डबल च्यानलमा छ भने हाम्रो डबल च्यानलमा भएकोले बढी स्पिड दिने भयो नि त, त्यस्तो टाइपले बुझ्नुभयो। अनि अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ ऱ्याममा यस्तो लेखेको DDR3 1600 PC3 12800 भनेको छ नि, त्यो के हो भनेर। अब हाम्रो कुनैमा पनि DDR अनि समथिङ केही लेख्छ अनि PC something केही लेख्छ भने जुन यो छ नि, यो भनेको के हो भन्दाखेरि म्याक्सिमम क्लक स्पिड, यसलाई भन्छ म्याक्सिमम क्लक स्पिड। त्यो चाहिँ जुन मेमोरी चिपले सपोर्ट गर्छ। यो मेमोरी चिपले कति म्याक्सिमम क्लक स्पिड सपोर्ट गर्छ भन्दा 1600 भन्न खोजेको हो। अनि हामीसँग छ यो यताको यो छ नि 12800, यो भन्नाले यो त्यो भनेले के गर्छ भने चाहिँ यसले चाहिँ म्याक्सिमम ट्रान्सफर रेट जुन एमबिपिएसमा हुन्छ, मेगाबाइट पर सेकेन्ड है त। अनि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 1600 भनेको छ नि जुन, त्यो 1600 भनेको हाम्रो एमबी मेगाबिट पर सेकेन्डमा, सरी मेगाबिट अरे यो चाहिँ हाम्रो सरी फ्रिक्वेन्सी मेगाहर्जमा हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ 1600 मेगाहर्ज लेख्यो। अनि यो PC 12800 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 1600 इन्टु यसको यो कति बिटको ऱ्याम हो अनि त्यो ऱ्याम कति बिटको हो र त्यसबाट हामीले निकाल्न सकिन्छ यसको वाइथ अफ डाटा बस। त्यो वाइथ निकालेपछि जस्तै यो सपोज 64 बिटको हो भने यसको वाइथ कति हुन्छ, बाइटमा निकाल्दाखेरि 8 आउँछ, 8 बाइटको हुन्छ भनेपछि हामीले यहाँ इन्टु 8 गर्ने भने कति हुन्छ, 12800 एमबिपिएस हुन्छ नि। सो यसरी निकालेको यो। यदि यो देखाइन भने पनि हामीले यो ऱ्यामको डाटा बसको वाइट थाहा पाइयो भने हामीले यो आफै पनि क्यालकुलेट गर्न सकिन्छ। अनि अब हामीलाई यस्तो सपोज यस्तो सिचुएसनमा आइयो कि ऱ्याम किन्दाखेरि एउटा ऱ्याम DDR4 को 8 GB RAM र यसको स्पिड रेटिङ चाहिँ 3200 मेगाहर्जको छ है, र अर्को चाहिँ DDR4 कै 16 GB RAM 2400 मेगाहर्जको छ। यस्तो छ भने तपाईलाई कुन किन्दा ठिक हुन्छ भन्दाखेरि DDR4 को 16 GB को 2400, किनकि हाम्रो जति मेमोरी स्टोरेज बढी हुन्छ नि त्यसले चाहिँ हाम्रो पिसीलाई अलि छिटो डाटा हामीले कतिको काम गरिन्छ त्यो अनुसारले डाटा छिटो सकिन सक्छ यो 8 GB वाला, तर 16 GB वाला त सकिन्न नि। त्यसले गर्दा चाहिँ हाम्रो युजरहरूलाई चाहिँ यो युज गर्दा ठिक हुन्छ कि, किन भन्दाखेरि चाहिँ फास्टर यो फास्टर त छ, यसले पर्फर्मेन्स त बढाउँछ, बट तर हामी युजरहरूलाई चाहिँ यो प्रिफर गर्दा अलि राम्रो हुन्छ किन्दाखेरि, किनकि जति बढी मेमोरी छ हाम्रो त्यति काम गर्छ नि त। अनि फेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो 3200 राख्नुभयो सपोज है त, अब के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग DDR को टाइप्स DDR1, DDR2, DDR3, DDR4 छ हो। अब तपाईँको मदरबोर्डले कुन DDR support गर्छ? सपोज तपाईँको मदरबोर्डमा DDR4 छ भने तपाईँले त्यो मदरबोर्डमा लगेर DDR3 को ऱ्याम हाल्न मिल्दैन। यस्तो स्ट्यान्डर्डहरूमा DDR भनेको स्ट्यान्डर्ड हो 1 2 3, यो स्ट्यान्डर्डमा चाहिँ ब्याकवर्ड र फरवर्ड कम्प्याटिबिलिटी सपोर्ट गर्दैन, फरवर्ड कम्प्याटिबिलिटी भन्छ यसलाई। हामीले DDR4 को स्लटमा 4 हाल्न पर्यो, 3 को स्लटमा 3 नै हाल्न पर्यो, यो सपोर्ट गर्दैन हो। अनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सुन्नुभयो होला नि त कसैले, अब मैले 3200 मेगाहर्जको ऱ्याम किनेँ, ऱ्यामको यति सपोर्ट गर्छ मदरबोर्डले नि, सरी हाम्रो मदरबोर्डले पनि 3200 नै सपोर्ट गर्छ है त, सपोर्ट गर्छ। तर जब हामीले ऱ्याम इन्सर्ट गर्यौँ हाम्रो मदरबोर्डमा, तर यसले 3200 मेगा हर्ट्जमा काम गरेको हुँदैन, अलिकति कममा गरेको हुन्छ, कस हो। र त्यसलाई बढाउने कसैले भन्छ नि मैले मेरो ऱ्यामलाई ओभरक्लक गरेँ भनेर, हो यो ओभरक्लक भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो मदरबोर्डको सेटिङमा, बायोस सेटिङमा, हाम्रो बायोस सेटिङमा के गरिदिएको हुन्छ भन्दाखेरि डिफल्ट भ्यालु हालिदिएको हुन्छ यतिमा काम गर्ने भनेर। जुन हाम्रो ऱ्याम जति मेगाहर्ट्जको किने पनि त्यसले हाइएस्ट मेगाहर्ट्जमा गएर काम गरेको हुन्न कि, त्यसभन्दा अलिकति कममै गरेको हुन्छ हो। त्यो गरिसकेपछि हामी सेटिङमा गएर यसको स्पिड हामीले बढाइयो भने बल्ल त्यसलाई भन्छ ओभरक्लकिङ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो ऱ्यामको स्पिड म्याक्सिमम स्पिड युज गर्न पायो, सो that हाम्रो पिसी फास्ट हुने भयो हो। यस्तो बुझ्नुभयो नि ओभरक्लकिङ भनेको नि। अनि अब यति नै हो ऱ्यामको बारेमा बुझ्नुपर्ने। र यदि तपाईँलाई यो भिडियोमा केही नबुझेको जस्तो लाग्यो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अर कल गरेर भन्न पनि सक्नुहुन्छ है त। Thanks.